जाने मान्छेहरू चप्पल लगाएछ। हेलो एभ्रिवान, ल अब हामी चाहिँ Evening वकमा जाँदै।
Oh my god, mommy. Oh my god.
Evening वकको नि भिडियो बनाउनु भन्छ र रिसाएको यो। जानु बनाउनु पऱ्यो नि त।
Okay, guys.
प्रशंसाको आउटफिट ल। आमा सिलिन्डर नि त्यहाँ सकिएर सिलिन्डर धरे ल होइन कति ठुलो। चाबी हाल्ने मान्छे खोइ, छिटो आऊ छिटो आऊ चाबी हाल्ने मान्छे। हिँड्यो हामी चाहिँ अब इभिनिङ वकमा। यताबाट जाने नन्दा आन्टीकोमा पस्न परेन मन्दिर। अब हामी चाहिँ यता प्रशंसा वकमा जाँदै सनसेट हुनलाई हामी त निस्किने बेलामा यस्तो मजाको भ्यू। चाबी हाल्दै रहेछ। के हो यो सिमी रोपेको अचम्मै भयो त। सिमी रोपेर रहेछ,
खेतीपाती गर्छु नि।
खेतीपाती गर्न थालेर रहेछ। घिरौँला फल्ला भनेको त सिमी भयो।
खेतीपातीतिर लाग्यो भने साह्रै भयो।
आमामा ल ल राम्रो छ, बधाई छ।
खै त त्यो मुन्टाइदिएर नि पलायो।
गर्ने मान्छे त उहाँ गफ गरेर बसेछ। पोखरा युनाइटेड स्कुल जाम अब भद्रकालीको जरामा माछा पोखरीतिर जाने हामी आज। गुड सिटिजनहरू यहाँबाट क्रस गरेर ल जेब्रा क्रसिङबाट यताबाट जाऊँ हामी।
पानीको
हामी एकदम ज्ञानी ज्ञान चाहिँ यताबाट जाने।
सब म त
धेरै धेरै पछि आयो है हामी त।
हिजोदेखि भन्न लागेको थिएँ, फेरि भयो।
ल
के मान्छेलाई नै हताइदिएछ
होइन हामी त एक वर्षै जस्तो भयो कि नआएको त।
हो नि ट्याक्कै।
के अरे त्यो मर्मत गरेर एकचोटि आएको थियो नि।
त्यही
गयो भद्रकाली मन्दिर। हामी चाहिँ यतातिर। के अरे मायाको उसको नाम टोपी
नराम्रो
है, म त मन पर्दैन। ल उहाँ त पुलिस मामाहरू गफ गरिरहेछ।
यो
यता साइडमा चाहिँ कुलोको पानी हुन्छ यता सिँचाइको लागि फुलहरू पनि। अब हामी चाहिँ यतातिर वाक गर्दै उहाँ पुलिसहरू।
हिजो अस्ति लुङ्गी लगाएर आएको थियो, आज त फेरि यहीँ पानी पर्छ, यहीँ घुम्न।
माछा पोखरी आउँदा माछा पोखरी यस्तो मजाले दिनुपर्छ। माछा पोखरी राम्रो त भयो, तर यो आँट हटाउन पायो भने राम्रो हुन्थ्यो। यो आँटले गर्दाखेरि राम्रो थिएन। मेवा फलेर रहेछ। पोखरी धेरै पछि आयो, राम्रो बनेछ, तर अझ यो सबै क्लियर भएपछि बल्ल राम्रो देख्छ होला। ए उहाँ पनि उस बनाएर रहेछ नि त अहिले त, ऊ पार्टी है, त्यता नि पार्टी बनाइदिए रहेछ त ऊ।
त्यो त बनायो बिचरा, तर अलि कस्तो नपुग्ने गरेर बनाएको छ होइन, पानीको सब जग्गा।
ए यस्तो मजाले।
यहाँ त खिच्न जाने भनेर
होइन अब राम्रो आउँछ कि, अब यो सबै क्लियर भयो कि दामी आउँछ।
यो घरमा रहेछ। हेर्नु त बनाएको भोलि चाहिँ हेर्नु भएको
ए बिचरा
गरेको बिहान
यहाँबाट नदेखेको
आँखाले भेट्दैन यहाँबाट।
आछु
अब
नमस्कार, हेर्दैन हेरेको क्या, कसले बनाएको हो भनेर हेर्न लाग्यो। पुरानो नानी ल्याउ त मोबाइल बनाउने।
रहेछ है।
पुरानो गाउँ कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 11 वार्ड चोक भई हाल पोखरा महानगरपालिका वडा नम्बर 12 लालीगुराँस टोल निवासी हाम्री सबैका पूजनीय सहित प्रात स्मरणीय बाबा आमा एवं सासू ससुरा स्वर्गीय पति राम गुरुङ स्वर्गीय काली गुरुङको पुण्य स्मृतिमा उहाँहरूको आत्माको चिर शान्तिको कामना गरी यस श्री गणेश तथा भद्रकाली मन्दिरको पवित्र परिसरमा बरपिपलको बिरुवा रोपी ए सर्वसाधारणका सुविधा खातिर एक समेत भए निर्माण ए पिक्चर
योलाई त यस्तो होइन, बरु यस्तै
चौतारी निर्माण बाजे बोजूको नाममा यसरी यो देखाइदिउँ न त। बनाएको चाहिँ यो पानी घामबाट जोगिनको लागि यो पार्टी बनाइदिएको रहेछ। ल यस्तो राम्रो काकीलाई नि यहीँ भेट्यो। तपाईँ एक्लै हो? जाम कता हो त नि जाने, जाम हिँड्नु हो।
म त अहिले जान्न।
ए हो र,
चौतारी चाहिने नै बनाएको छ।
त्यही त नि। ल
चौतारा नि
कस्तो दामी देखेको है।
उनीहरूले त्यो गर्छु भनेर के
ऊ त्यो अझै आँट हटाउन पाए त झन् दामी देख्थ्यो।
त्यो त ओडार बनाएको छु भनेर के।
राम्रै मान्छे हो कि
किन होला यस्तो छ नि, कुलोमै हाल्यो भने म त लेख्न त लेखेको छ नि त्यहाँ, तर यी के चाहिएर त्यसलाई आवश्यकै भयो नि अब राम्रै काममा।
होइन, घर लगेर तै पनि पूजालाई होला भन्नु हुन्छ नि त। अनि
म त त्यो होला कहाँ हुने त्यो त के वरपरको त त्यो यहीँ हालिदिएर हालेर रहेछ कि त्यहाँ पछि त बिचरा यसरी बिचरेर आयो खानु।
कुलो त हुन्न नि।
For all the enjoy, please do not pick them. Thank
Do not pick भन्छ के अरे, मान्छेले पिक गरिहाल्छ नि। ल हामी चाहिँ माछा पोखरीमा यति शीतलो भएछ यहाँ माछा पोखरी। पहिला मैले हालेको भ्लगहरूमा चाहिँ माछा पोखरी पहिलाको पानी भएको, त्यसपछि फेरि पानी सुकाएर मर्मत गर्दाखेरिको दुई तिनटै छ होला भ्लगहरू। अगाडिको अगाडिको भ्लगमा छ। अहिलेकोमा चाहिँ यो माछा पोखरी लगभग रेडी भएको अवस्था। ल अब यो चाहिँ पानी भरिएछ। अब त्यो बिचमा अझै बनाउन बाँकी अनि यो आँटहरू हटाउन बाँकी छ। ल यसरी मान्छेहरू इभिनिङ वकको लागि आउँछ यहाँ चाहिँ। औ स्विमिङ पनि गरेर रहेछ यहाँ त, स्विमिङ गरेछ कि क्या हो? यता फेरि भलिबल।
बाँकी नै छ अझै। हिजो उखालेर रहेछ नि।
के
ऊ त्यो त सबै बेरुवा ल्याएर रोपेको हो कि
हो त नि, इभिनिङ वक गर्नेहरू।
जाने बाँसको के अरे ब्याडमिन्टन खेल्छ कि
तर यो अब त्यो बिचमा के बाटो बनाउँछ होला क्या त्यहाँ है? त्यहाँसम्म मन्दिर गरेर अनि ऊ त्यहाँनिर राखेको छ नि त हो त्यो चाहिँ, त्यो भएर जोडेर।
गर्छ क्या राम्रो पनि एउटा पानी पानी जाने बाटोमा।
काठमाडौँको रानी पोखरी है के अरे हो त्यो जस्तो बनाउने होला क्या।
यो त यता नि निस्किनु छ होला रानी पोखरी कि हुन्न नि भाइ, बाटोमा हिँड्नु पर्छ है।
ल हेर ऊ त्यसरी चढेको।
यहाँले चढेको नि आऊ भनेर,
यहाँनिर को भेट्यो हामीले फेरि बजेलाई भेट्यो ल है।
आऊ भनेको त ओ मामा पनि
यता इभिनिङ वाक गर्नेहरू। ए मामा नमस्कार।
अनि हाम्रो त पानी आउँछ।
हामी नि त्यही हो नि अघि नै। ल ल अब हामी माछा पोखरी,
ल गयो गयो गयो
ल अब माछा पोखरीबाट बल गयो। ल बल त यहाँ खेल्दा खेल्दा बल गयो क्या। अब कसरी झिक्छ त्यो बल? होइन त्यो छेउमा आउने कुर्ने होला अब यो त बल पौडी खेल्न लाग्यो ल।
बिचमा गएर रोक्यो भने।
होइन आउँछ छेउमा आउँछ। फुपू र मामा नि भेट्यो। हामी चाहिँ अब फेरि गुम्बातिर फनक्कै घुम्नलाई जाँदै। ल जाने हो नि त नि।
ओ my God, झोला पाउँछ कि भनेर यही झोला बोकेर आएको आज
ल अब हामी चाहिँ भद्रकाली मन्दिरको जरातिर आइपुग्यो। ल यता माथि गयो भने अघिको एउटा गेट चाहिँ अघिको सिँढी एउटा, अहिलेको यो सिँढी एउटा गरेर दुईवटा भद्रकाली मन्दिर जाने बाटोको सिँढीहरू। अब हामी यताबाट गुम्बा फेदीतिर जाँदै। ल यताबाट माथि गयो भने भद्रकाली मन्दिर। यता फेरि अर्को यस्तै बाटोबाट जाँदैछौँ। यता घुमेर यता घुमेर यता हुँदै अब हामी गुम्बा फेदीतिरबाट वक गर्ने भनेर मामाहरू भेटेर ल अगाडि बढ्दै।
मैले बुझिनँ।
बजैले नचिनेको मान्छेलाई बोलाइदिएको रहेछ अरे के। ल यता छिमेकीहरू, हाम्रो छिमेकीहरू सबै यताबाट चाहिँ हामी अब सेती नहरमा निस्किन्छ, कुलोको माथि निस्किन्छ। अब चाहिँ हामी चाहिँ हाम्रो यहाँ आइसक्रिम स्पोन्सर पाएर आइसक्रिम खानलाई छिर्दै हामी चाहिँ।
आयो के अरे बिर्स्यो होला भाइले।
हामी त अस्ति भिडियो बनाउँदा आएर खायो नि, अस्ति भिडियो बनाउँदा आएर खायो नि हामीले त। त भेनिला हो, त्यसले त्यही खान्छ होला मेरो विचारमा नि, म त्यही खान्छु।
सबै भेट्नुलाई होला।
ल कुन खाने भयो तिमीले? मिक्स खायो? हामीलाई सेतो। सबै भेनिला खाने रे। अस्ति आमा टोली थुप्रो आएर खाएर कति रमाइलो भएको थियो। ल ल है चियर्स।
म त
ल मेरो भाग्ने आयो भेनिला खाँदै हिँडौँ जाऊँ, बसिराख्ने त होइन।
ल हिँड्नु त।
ल जाऊँ।
नजिक प्रसिहालेँ।
यताबाट ए आइसक्रिम खाँदै फेरि वकमा। ल यता ल मामालाई धन्यवाद है, आजको स्पोन्सर, आइसक्रिम स्पोन्सर हाम्रो मामा। ल हामी चाहिँ अब यता के भएछ त्यहाँ? पुलिस आएछ त, पुलिस आएर रहेछ, के भएछ?
मजाले। अरहरको दाल फुल फुल्न ला रहेछ। बुकेको भन्छ जसले नि
नपर्ने भोलि झरेर आयो होला क्या।
यो बुकेको होइन अरे क्या खासमा। यो हामी चाहिँ गुम्बा फेदीमा आइपुग्यो।
सदस्य चाहिँ चयन गर्नलाई एउटा समाज चाहिँ 5 जना चाहिँ दिने।
हजुर, माथि यता गयो गौनामुखतिर, हामी चाहिँ अब यता।
सदस्यलाई चाहिँ 500 रुपियाँ।
धेरै पुरानो घर हो के अरे, अब कसको कसको भन्ने बिर्स्यो। यहाँ त माछा एक्वेरियमहरू रहेछ, नेम प्लेटै नरहेछ। हात्ती घर, हात्तीको डिजाइनमा बनाएको घर। नन्दु मिट सप रहेछ नि त, Meat shop. Hello hello hello, कस्तो बान्नामाथि बसेको त नि तिमी। अब हामी ठ्याक्कै गुम्बा जाने बाटोमा, गुम्बा फेदी ठ्याक्कै एक्ज्याक्ट गुम्बा फेदी चाहिँ यो हो। ठ्याक्कै गुम्बा फेदीमा आइपुग्यो हामी चाहिँ। अब यहाँबाट क्रस गरेपछि गुम्बा साइडमा गयो हामी, माटेपानी गुम्बातिर। हिँड्ने केही हुन्न, सम्मैसम्म छ। ए नि नि
बस आयो फुल।
बस आयो, बस आयो, छिटो हिँड। यो हो माटेपानीको गुम्बा, यहाँ लेखेको छ माटेपानी गुम्बा फेदी पोखरा महानगरपालिका 12 रे। यहाँ अब हामी चाहिँ यताबाट यो गेटबाट गयो भने चाहिँ माटेपानी गुम्बातिर जान्छ, तर हामी चाहिँ यता तलतिर वकमा जाने हो।
दिव्याको झरेको होइन,
कसको चाहिँ मूलको पानी चाहिँ यो चाहिँ बर्खामा अब पानी फोहोर आउँछ, यो बेलामा चाहिँ यहाँ मान्छेहरू पानी थाप्न आउँछ।
दिव्याको।
यो चाहिँ मूलको पानी हो। गयो भने माथि गुम्बामा हामी यतातिर भिडियो खिच्ने भनेर म जहिले नि लास्ट, अरू वहाँ पुगिसकेछ। अब मजाले केरा फलेछ यहाँमा त रहेछ। अब यसको माथि चाहिँ कार्की डाँडा छ, कार्की मन्दिर छ। अनि अलि अगाडि गयो भने सिक्ले समाज, अनि यतापट्टि चाहिँ श्री क्रबा आजी सिङ्दी तमु समाज चाहिँ यहाँ चाहिँ। ल यहाँ चाहिँ सिङ्दी तमु समाज रहेछ।
सिङ्दी गाउँको मौलिक घर।
पुरानो घर रहेछ नि त। ल उता गयो भने सिक्लेस, चिउलीपाटी समाज अनि थकाली समाजहरू छ। तर हामी चाहिँ अब यता सर्टकट बाटोबाट चाहिँ फेरि उता माटेपानी निस्केर अनि जाने। यो चाहिँ सिङ्दी समाज अरे। त्यहाँ कति राम्रो मौलिकता, आफूको मौलिकता झल्काउने सानो घर पनि बनाएको रहेछ, गोल घर। ल अब चाहिँ हामी यता लाग्यौँ। गयो हिल पोइन्ट स्कुल। अब ऐ नसुङ है, यसले मेरो खुट्टा सुँगेर ऐ वेट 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 वेट, के हो के हो, छैन केही नि छैन, छट। ल अब हामी यता निस्किँदै, यसले मलाई पछ्याएर खुट्टा सुँगेर सुँगेर ओइ अँधेरो हुन लाग्यो। आकाश नि यस्तो छ, कालै छ, गडङ गुडुङ गर्ला जस्तो गरेछ। अनि यो त यो अम्बाको बुट फलेछ कि क्या हो, मजाले अम्बा। मेन रोडमै आइपुग्यो यो त। हामी ठ्याक्कै पहिलाको यहाँ फुपूहरूले चलाउने शङ्कर राइस मिलको छेउमा रोडमा आइपुग्यो, हामी माटेपानीमा ठ्याक्कै आइपुग्यो। अब यताबाट हामी हाम्रो घरतिरबाट हुँदै जान्छौँ होला सायद। को बुट बगाडो रहेछ। नानी कहाँ आइपुग्यो? चिन्छ? ए आमा, आफू हिँड्ने बाटो पनि चिनेन। यहाँ हेर यता। जाम जाम आइज, क्रस गरिहाल। ल ल यता बिग मार्ट। अब हामी यता चाहिँ ढिकाले थरतिर वडा नम्बर 12 यो हो। हामी चाहिँ वडा नम्बर 12 को पछाडि साइडमा यहाँ आइपुग्यौँ। अब यता छ शङ्कर राइस मिल हुँदै अब हामी घरतिर।
त्यसो भने त्यो आफ्नो त्यो लाइन होला नि, त्यो
अहिले त यता नि कस्तो बनाइसकेको रहेछ त।
बनाइसकेको रहेछ। सानो उस थियो कि है पहिला त टिनको।
बाटो त यतैबाट
यता नि उता नि दुइटै होला नि।
यताबाट हिँडेर यताबाट
उताबाट हेर्ने खालको।
मासु फ्राई नगरेर राखेको कहाँ यहाँ हिँडिरहेको
हजुर।
हो।
उहाँ आज त उहाँ थियो चाहिँ गुम्बामा।
आज रोटी र चनाको तरकारी बाहिर भयो। के बनाएर
समाज
यहाँ चौतारबाट तल लाग्यो, अँधेरै भइगयो अब त। ल
बल्ल खोलेछ, सबै चिनेछ क्या।
हो, सकियो हाम्रो इभिनिङ वक। ल शीतलो भएछ, एसीमा हिँडे जस्तै भएछ आज हामीलाई। पानी परेर चिसो हावा आएको है फुपू, एसीमा हिँडे जस्तै भएछ है, आनन्द भएछ।
त्यही भएर मैले अस्ति
आजको इभिनिङ वक सकियो, ल बाई बाई। ल ल अब म चाहिँ यता लागेँ। हाम्रो इभिनिङ वक सकियो, अब चाहिँ घरतिर फर्कँदै। ओ बत्तीले त अनुहार केही नदेखेको। तारा ढोका खोलिसकेछ। अब आजको दिन सकियो। Okay, bye bye everyone.